जेठ 15 गते एमाले कार्यकर्ताले तपाईहरूलाई काठमाडौँमा खुट्टा टेक्ने ठाउँ दिएनन् मान्नुहोस्, उनीहरूसँग भिड्ने, जुझ्ने, लड्ने र आन्दोलनलाई अगाडि बढाउने कि भइगयो अब सकिने रहेनछ भनेर घर फर्कने त?
म शान्तिप्रिय मान्छे हुँ, म कहिले पनि हिंसालाई
आन्दोलनले त शान्तिपूर्णको मात्रै कुरा गर्दैन नि त। फेरि
होइन, शान्तिपूर्ण आन्दोलनको माध्यमबाट पनि परिवर्तन भएका छन्। तपाईँले विश्व राजनीतिक घटनाक्रम,
तपाईहरूलाई प्रतिकार गर्ने गरी त एउटा शक्ति तयार हुँदैछ, घोषणै गरिसकेको छ।
तपाईँलाई लाग्छ यो केपी शर्मा ओलीको गैर संवैधानिक, अलोकतान्त्रिक, एकदम हिंसा प्रेरित जुन खालको निर्देशन छ त्यसलाई एमाले भित्रका सबैले हुबहु पालना गर्छन्? त्यहाँभित्र विवेक भएका, चेतना भएका, आफ्नो नागरिक कर्तव्य दायित्व के हो भन्ने ज्ञान भएका मान्छेहरू छैनन् होला र केपी ओलीको पाउमा लगेर विसर्जन गर्लान् र? मलाई त त्यस्तो विश्वास लाग्दैन। किनभने उनीहरूले पनि ल मानौ तपाईँको कुरा मान्ने र केपी ओलीले भनेको निर्देशन पालना गरेर उनीहरू सडकमा आउँछन् भनेर मान्ने हो भने भरे घर फर्किएपछि साँझ आफ्ना सन्तानको अनुहार हेरेर उनीहरूले दिने जवाफ के हुन्छ? के गरेर आएँ मैले आज? बहादुरी गरेर आएँ। मैले मेरो नेताको दास जस्तो बनेर मेरो चेतना, मेरो विवेक, मेरो ज्ञान सबैलाई झोलामा राखेर बालुवाटारमा बिसाएर सडकमा एउटा लठैतका रूपमा गएर मैले प्रजातान्त्रिक हक अधिकार प्रयोग गरिरहेका मान्छेहरूलाई दबाएर आएँ, दमन गरेर आएँ भन्ने स्थिति बन्ला? मलाई त त्यस्तो लाग्दैन। मेरो आग्रह छ उहाँहरू आउनुहुने छैन, किनभने मुठभेड मुलुकलाई महँगो पर्छ।
तपाईँको आग्रह यो मान्नुहोस्, आए एमाले कार्यकर्ता सडकमा, उनीहरूसँग जुझ्ने, भिड्ने, लड्ने मनस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ कि छैन?
मुठभेड र
तपाईँहरूले चाहिँ कार्यकर्तालाई त्यो निर्देशन दिनुहुन्छ कि दिनुहुन्न?
राप्रपाले आन्दोलन शान्तिपूर्ण बनाउने भनेर पटक पटक बाचा गरेको छ। अघिल्लोचोटि पनि राजसंस्थावादीहरू हिंस्रक होइन है, जनताको चेतनाको जगमा परिवर्तन ल्याउने हो र शान्तिपूर्ण माध्यमबाटै राजनीतिक परिवर्तन खोज्ने हो भनेर भनिएको छ। त्यो हुनाले राप्रपाको अथवा यो अभियानको तर्फबाट, जनआन्दोलन समिति परिचालन समितिको तर्फबाट काहीँ कतै हिंसा प्रेरित गर्ने खालको क्रियाकलाप हुने छैन। हाम्रो विश्वास के हो भने अर्को, यो देश कानुनविहीन अवस्थामा हो र भने प्रहरी सङ्गठन जसले अघिल्लोचोटि खुब बदनाम कमायो, तपाईँको राजनीतिक नेतृत्वको निर्देशन मानेका हिसाबले र नियत्ता नेपाली नागरिकमाथि 21 जनालाई गोली हानेर 700 800 झन्डै 800 अश्रु ग्यास प्रहार गरेर, होइन, जङ्गी राउन्ड भन्दो रहेछ उहाँहरूको भाषामा, गोली प्रहार गरेर, त्यो त किन भन्दा आवश्यकताले भन्दा पनि राजनीतिक नेतृत्वको आदेश मानेर त्यसलाई ढाकछोप गर्न आइजिपीले झुट बोल्नु पर्यो, प्रहरीको प्रवक्ताले झुट बोल्नु पर्यो, फिल्डमा खटिएका कमान्डरहरूले झुट बोल्नु पर्यो। उहाँहरूलाई पनि मेरो अनुरोध के हो भने तपाईँहरू राज्य सञ्चालकहरूको अलोकतान्त्रिक, अप्रजातान्त्रिक र गैर संवैधानिक निर्देशनको, गैर कानुनी निर्देशनको भरिया नबन्नुहोस्। तपाईँहरूले खबरदार भन्नुहोस् र जसले कानुन मेच्न आउँछ त्यहाँ तपाईँहरूले देख्नुहुन्छ, किनभने राज्यको उपस्थिति त प्रहरीका उपस्थिति त हुन्छ, सुरक्षाकर्मीको, प्रहरीको उपस्थिति हुँदाखेरि को शान्तिपूर्ण छ र को हिंसा फैलाउन आएको त्यति पनि विभेद गर्न सक्नु भएन भने हेर्नुहोस्, यसलाई चेतावनी नमान्नुहोस्। प्रहरीको नेतृत्वलाई मेरो सुझाव, सत्ता, शक्ति र व्यवस्था कहिले पनि स्थायी हुँदैन। तपाईँहरू अहिले राजनीतिक नेतृत्वको पपेट बनेर गैर कानुनी आदेश कार्यान्वयन गरेर शान्तिपूर्ण आफ्नो संवैधानिक अधिकार एक्सर्साइज गर्नेहरूमाथि दमन गर्नुभयो भने भोलि परिवर्तित परिस्थितिमा एक दिन न एक दिन त तपाईँहरूले दण्डित हुनुपर्छ। के तपाईँ त्यो दण्डका लागि तयार भएर फिल्डमा जानुहुन्छ त? कोही एकजनाको तपाईँको अलोकतान्त्रिक त्यो रक्तपिपासु एउटा जुन सोच छ नि त्यसलाई साधक बन्नुहुन्छ तपाईँहरू? मलाई लाग्छ त्यस्तो स्थिति हुने छैन।
प्रधानमन्त्रीलाई रक्त पिपासु भन्दै हुनुहुन्छ।
मैले दुःखका साथ राजधानी कब्जा गर, टाउको उठाउन नदेऊ भन्नुको अर्थ के हो त? रक्तपात खोजेको होइन, हिंसा खोजेको होइन।
मैले राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्रीसँग कुरा गरिराखेको छु, भनेको पदाधिकारीसँग कुरा गरिराखेको छु। मान्नुहोस्, प्रधानमन्त्री एवं नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली कार्यकर्तालाई दिनुभएको निर्देशन कार्यकर्ताले पालना गरे र सडकमा तपाईँहरूलाई टाउको उठाउन दिएनन् भने तपाईँहरू भाग्ने कि लड्ने? मैले यसको जवाब खोजिराखेको छु।
त्यो त तत्कालीन परिस्थिति, अहिले काल्पनिक स्थितिमा कल्पना नगरौँ।
प्रधानमन्त्री एवं एउटा पार्टीको अध्यक्षले त कार्यकर्तालाई निर्देशन नै दिइसक्नु भयो त।
मैले भने त मेरो विश्वास,
उहाँसँग राज्य संयन्त्र पनि छ, सुरक्षा संयन्त्र पनि छ र कार्यकर्ताको संयन्त्र त उहाँको मुठीमै छ। त्यस्तो व्यक्तिले निर्देशन दिइसक्नु भएको छ कि काठमाडौँ कब्जा गर।
हेर्नुहोस्, यो यदि अब यो काल्पनिक कुरामा धेरै चर्चा गर्नु त हुन होइन।
काल्पनिक होइन, यो यथार्थ भइसक्यो त।
मैले भने नि, मैले केपी ओलीलाई उहाँको निर्देशन कति संवैधानिक र कति प्रजातान्त्रिक भनेर छुट्याउनु जरुरी छ, बेग्लै पाटो भयो।
त्यो बेग्लै पाटो भयो।
र यदि
व्यवहारिक कुरा गरेको, तपाईँहरूलाई टाउको उठाउनै नसक्ने गरी एमाले कार्यकर्ताले सडकबाट लखेटे भने लखेटिने कि मुठभेडमा जाने, तपाईँहरू सडकमै अडिरहने, सवाल त्यही हो नि त।
त्यस्तो परिस्थिति आएछ भने हामी तत्क्षणमा निर्णय गरौँला, तत्क्षणमा निर्णय गरौँला ठाकुरजी।
त्यो तत्क्षणमा निर्णय गर्नका लागि तपाईँका कार्यकर्ता सडकमा आउलान्?
तर
मेरो नेतृत्वले परिस्थिति के हुन्छ तत्क्षण निर्णय गर्छ र मलाई आदेश दिनेछ र म त्यही अनुसार परिचालित हुनेछु।
होइन, हेर्नुहोस्, अग्रपङ्क्तिमा नेतृत्व हुन्छौँ, नेतृत्व हुन्छ, हामी हुन्छौँ र तत्क्षणमा जे उपयुक्त निर्णय गर्नुपर्ने हो त्यतिखेर हामी गर्छौँ। यसको अर्थ जे उपयुक्त निर्णय हुन्छ।
भाग्नु परे भाग्ने, भाग्नु परे भाग्ने, लड्नु परे लड्नु।
हेर्नुहोस्, तपाईँ त्यो तपाईँको शब्द हो, भाग्ने कुरै छैन यहाँ। यहाँ के तपाईँ,
अनि तपाईँलाई टिक्नै नदिने भन्ने निर्देशन आएको छ नि त। मैले त्यसको सवालको जवाफ माग्दैछु के,
म के अपेक्षा गर्छु भने आम सञ्चार जगत, म भन्छु सम्पादकहरू नै, अब रिपोर्टरलाई पठाएर होइन, सम्पादकहरू नै उत्रिनुहोस्। ठाकुरजी तपाईँ पनि आउनुहोला, तपाईँलाई निम्तो छ पर्यवेक्षकका रूपमा। राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकारवादी सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँहरू आउनु पर्यो। नेपाली सेना त्यो भनेको त के हो भने राज्य कब्जा गरेको हो नि त त्यो स्थिति। ल मैले आज मबाट सुन्न चाहेको जवाफ म सम्भवतः भनौँला, राज्यले संविधानको दिएको अधिकारभन्दा माथि उठेर हिंसा प्रेरित गतिविधि गर्न खोज्यो भने यहाँ अमन चैन, मुलुकको शान्ति स्थिरता अमन चैन खलबलिने स्थिति बन्यो भने नेपाली सेनाले पनि त हेरेर बस्ला नि त, यदि त्यस्तो स्थिति आयो। तर त्यो चाहिँ निम्त्याउने कारक प्रधानमन्त्री बन्नुहुनेछ।
मेरो सवालको जवाफै दिनु भएन।
तपाईँले सुन्न चाहेको हामी भाग्छौँ भनेर भन्न खोजेको भए हामी भाग्दैनौँ। म राप्रपाको महामन्त्रीका रूपमा भन्छु, हामी भाग्दैनौँ, हामी सम्झाइ बुझाइ गर्छौँ।
प्रतिकार गर्नुहुन्छ।
यदि मैले भने
मुठभेड गर्न आएका कार्यकर्ताले तपाईँहरूको सम्झाइ बुझाइ सुन्लान् र भने तपाईँहरूलाई त ढुङ्गा हानेर लखेट्ने हो नि त उनीहरूले त।
गर्नुहुन्न, उहाँहरू पनि नेपाली नै हो, उहाँहरू नि यही माटोमा बस्ने हो। समाजलाई विखण्डित गर्ने, समाजलाई विभाजित गर्ने केही व्यक्तिको कुत्सित चाहना सिद्ध हुँदैन।
तपाईँ बडो सभ्य बन्न खोजिरहनु भएको छ, नरम बनिरहनु भएको छ। तपाईँमाथि, तपाईँहरूका माथि लागेको आरोप त सुनिरहनु भएको छ नि त, होइन? तपाईँहरू पश्चगामी हो, लोकतन्त्र गणतन्त्रको विरोधी हो, निरङ्कुश राज संस्थाको पक्षधर हो, अँध्यारोको पक्षधर हो जस्ता तपाईँहरूमाथि अनगिन्ती आरोप काङ्ग्रेस एमाले लगाइराखेका छन् र अहिले उनीहरू सत्तामा छन्। सत्ताको नेतृत्व गरेका प्रधानमन्त्रीले अब यिनीहरूलाई सडकमा टाउको उठाउने ठाउँ पनि नदेऊ, टेक्ने ठाउँ पनि नदेऊ भनेर निर्देशन दिएका छन्। यो भनेको मैले व्यवहारिक कुरा गरिराखेको छु, तपाईँ आदर्शको कुरा गर्दै हुनुहुन्छ। मलाई तपाईँका कार्यकर्ताले बुझ्ने गरी तपाईँले जवाफ दिनु पर्यो कि सडकमा तपाईँहरूलाई आउन एमाले दिएनन् भने तपाईँहरू घरै थन्किएर बस्ने कि जबरजस्त ढङ्गबाट सडक मेरो पनि हो भनेर सडकमा आउने?
यसलाई अब नलम्ब्याइकन म के चाहिँ भन्छु भने कसैको अप्रजातान्त्रिक क्रियाकलाप, गैर संवैधानिक गैर कानुनी क्रियाकलापसँग त्यति धेरै डराउने भएदेखि हामी सम्भवतः यो आन्दोलनको आह्वानै गर्दैनथ्यौँ, व्यवस्था बदल्ने भनेर आँट गरेर अगाडि आउँदैनथ्यौँ। फेरि पनि दोहोऱ्याएर भन्छु, शान्ति अहिंसाप्रति हाम्रो प्रतिबद्धता अटल छ, अविचलित प्रतिबद्धता हो।
कसैले तपाईँहरूको शान्ति अमन चयनताको इच्छाका प्रति, अभिष्टका प्रति चुनौती दिन्छ भने
त्यो स्थितिको म अहिले कल्पना गरिरहेकै छैन। प्रधानमन्त्रीलाई त्यो दिन उहाँकै पार्टीका कार्यकर्ताहरूले देखाइदिन्छन्, किनभने उहाँले गुमाउनु पर्ने चिज केही पनि रहेन ठाकुरजी। उहाँ बदनाम यति भइसक्नुभयो, उहाँले गर्न हुने नहुने काम यति गरिसक्नुभयो, आफूसँग अधिकारै नभएको संसद दुई पटक विघटन गरिसक्नुभयो, अदालतले गलत्याएर निकाल्दाखेरि पनि म राजनीतिबाट अब बिदा हुने बेला भएछ भनेर उहाँले कहिल्यै स्वीकार्नुहुन्न।
उहाँका प्रजातान्त्रिक, मैले अघि पनि भने, मानवाधिकार आयोगले विज्ञप्ति निकालेर तपाईँको अभिव्यक्तिले मुठभेडमा लैजाने सङ्केत देखियो भन्नेसम्मको सचेत गराउँदा पनि निर्लज्ज भएर त्यही बालुवाटारमा बसेर राजाको र राजाको नातिको कुरा काटेर बस्नु भएको छ। कस्तो स्वभाव हो उहाँको? उहाँ राजनीतिक पात्र हो त? यत्रो वर्ष राजनीति गरेको भन्नुहुन्छ, के गर्नुभयो? कस्तो राजनीति गर्नुभएछ केपी ओलीले? राजनीतिले त्यसो भन्दैन। राजनीतिसँग त इमान जोडिन्छ, राजनीतिसँग त लोकलाज जोडिन्छ। लोकले के भनेको छ सुन्नु पर्दैन? अझ यो त लोकतन्त्र हो, उहाँले कसैको सुन्नु नपर्ने? उहाँका वरिपरिका मान्छेहरूले पनि सम्झाउलान् नि उहाँलाई। मैले भने म यति धेरै विश्वास, किनभने हेर्नुहोस्, राजनीतिक रूपमा फरक पार्टीमा भए पनि नेकपा एमालेभित्रका सज्जन मान्छेहरूसँग मेरो राम्रै चिनजान उठबस पनि।
हजुर,
उहाँहरूले नेताले दिएको निर्देशन मान्ने हो कि विधि पद्धति कानुन ऐन र स्थापित मूल्य मान्यता प्रजातन्त्रका मान्यताबाट निर्देशित हो भन्ने उहाँहरू राम्रोसँग जान्नुहुन्छ।
अब अन्त्यमा तपाईँ राज संस्थाको वकालत गर्ने हुँदा अथवा राजावादी हुनुका कारण कहिलेकाहीँ अपमानित हुनु परेको, अपहेलित हुनु परेको अवस्था आएको छ कि छैन?
अब त्यस्तो उल्लेखनीय त छैन। अहिले हेर्नुहोस्, हामी मसँग ब्यागेज छैन। हेर्नुहोस्, कतिपय यो राज संस्था पुनर्स्थापनाको एजेन्डामा लागेका मान्छेहरूका ब्यागेजहरू होलान्। व्यक्तिगत रूपमा तपाईँले मलाई सोधेको भएर मसँग कुनै त्यस्तो ब्यागेज पनि छैन र म एउटा विचारवान व्यक्ति हुँ। म निष्ठाको धरातल, इमानको धरातलसँग बहुत मजबुतसँग टेकेको हुनाले अहिले तपाईँको स्टुडियोमा बसेर छाती फुकाएर यतिका तपाईँसँग तर्क वितर्क गरेको छु। नत्र यिनले यो व्यवस्थालाई चुनौती दिँदाखेरि, यिनीहरूका गैर संवैधानिक गैर कानुनी हरकतबारे लगातार बोल्दाखेरि, यिनीहरूले गरेका भ्रष्टाचारका ठुल्ठुला काण्डबारे दह्रो आवाज उठाउँदाखेरि काहीँ न काहीँ ठाउँ पाएर यसलाई ठेगान लगाइदिन्छु भन्ने नजर त मतिर पनि तेर्स्याएको थियो होला नि। मैले बिराएँ भने गर्छन्, नगर्ने कुरै छैन। मैले काहीँ पनि बिराएको छैन। अपमानित भने चाहिँ कहिलेकाहीँ अलिकति नबुझेका केही साथीहरूले, जोसँग अब साथीहरूकै सर्कलमा पनि त्यस्तो एजेन्डा किन बोक्नु पर्यो र विभाजित एजेन्डा तपाईँको चरित्र सुहाउँदो होइन भन्छन्। अनि जब एउटा राम्रो सेटिङमा एकाध घन्टा बसिन्छ अनि मैले हेर्नुहोस्, प्रजातन्त्रका विभिन्न मोडल हुन्छन्, प्रजातन्त्रको विभिन्न मोडलभित्र हामीले परिकल्पना गरेको राजासहितको बहुदलीय प्रजातन्त्र जहाँ दलहरू नै सर्वेसर्वा हुन्छन्, दलहरूकै भूमिका प्रधान हुन्छ, त्यहाँ हेड अफ the स्टेटका रूपमा राजालाई केही अधिकारहरू संविधानले निर्दिष्ट गरिदिएको हुन्छ। र अहिलेको एउटा जुन किसिमको राष्ट्रपतिको भूमिकाबारे मनज्ञ आलोचनाहरू भएको छ, देखिएको छ, त्यो ओजिलो भूमिका पनि रहेन। अन्तर्राष्ट्रिय फोरमहरूमा पनि नेपालको उपस्थिति खस्किँदो छ। अस्ति भर्खर एउटा सगरमाथा संवाद आयोजना गरियो, त्यसलाई समग्र देशको अन्तर्राष्ट्रिय जगतको मा रहेको छविसँग जोडेर हेर्ने हो। उहाँहरूले कुन प्रतिनिधित्व गराउन खोज्नुभयो राष्ट्र प्रमुखहरूको, सरकार प्रमुखहरूको, तर त्यहाँ त एउटा चिनिएका पात्रहरू खासै आउने स्थिति नै बनेन, किनभने त्यो व्यक्तिका कारण होइन, समग्र राष्ट्रको पहिचानसँग जोडिएको विषय हुनाले मैले यावत दृष्टान्त दिएर सम्झाउने गर्छु।